नमस्कार, म निमकान्त पाण्डे। जलेको सिंहदरबार उठाउन सकिन्छ, ती ढलेका युवाहरू उठाउन सकिन्छ? यो प्रश्न रवि लामिछानेले गरिरहेका छन्। दर्शकवृन्द, सुन्नुहोस् रवि लामिछानेकै मुखबाट।
23 गते बच्चाको टाउकामा गोली हानेको बिर्सन पाइँदैन, कसैले बिर्सन हुँदैन। म यो मात्र भन्न चाहन्छु, 23 गते ताकेर गोली नहानेको भए 24 गते देश जल्दैन थियो, यो कुरा बिर्सन हुँदैन। हो, गलत हो, देशका संरचनाहरू जलाउनु गलत हो, सिंहदरबार जल्नु हुँदैन थियो। तर जलेको सिंहदरबार त बनाउन सक्छौँ नि हामी, तर ढलेको छोरो फेरि घर फर्केर आउँछ? आउँदैन।
भाद्र 23 गतेको नयाँ बानेश्वरको घटना हुँदै गर्दा रवि लामिछाने नक्खु कारागारमा थिए। त्यसको दोस्रो दिन रवि लामिछानेलाई जेलमै पुगेर जेनजी आन्दोलनकारीहरूले जेलबाट बाहिर निकाल्न प्रयास गरे, तर त्यो जेनजी आन्दोलनकारीले निकाल्न प्रयास गरेको भन्दा पनि तत्कालीन सत्तापक्षीय नेताहरूले खेलेको षड्यन्त्र रहेछ भन्ने कुरा प्रष्ट भइसकेको छ। प्रधानमन्त्रीमा केपी ओली नै हुनुहुन्थ्यो, मुख्य सचिव, गृह सचिव, ललितपुरका प्रमुख जिल्ला अधिकारी र नक्खु कारागारका जेलर, यी सबैको मिलोमतोबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सूचना गरेर, रवि लामिछानेको पत्नी निकिता पौडेललाई सूचना गरेर जसरी हुन्छ रवि लामिछानेलाई जेलबाट बाहिर निकालिदिनु पर्यो, अन्यथा ठुलो क्षति हुने भयो। यो अनुरोध राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व समक्ष पुगेपछि रवि लामिछानेलाई बाहिर निकाल्न सफलता हासिल भयो जेलरलाई। तर रवि लामिछानेलाई के को लागि बाहिर निकालियो, त्यो दृश्यलाई मात्र हेर्ने हो भने दर्शकवृन्द हामीले अनुमान गर्न सकिन्छ, जो कसैले अनुमान गर्न सक्छ कि त्यो बेला पनि मैले विश्लेषण गरेको थिएँ, सबै नेताहरू हेलिकप्टरमा भागिरहेको बेला त्यो भिडबाट आतङ्कित भएर भागेका थिए, प्रदर्शनबाट आतङ्कित भएर भागिरहेका थिए नेताहरू। त्यो अवस्थामा कारागारमा बसिरहेको रवि लामिछानेलाई कारागारबाट निकालेर त्यही भिडमा पठाइयो। के थियो उद्देश्य? सरकारको उद्देश्य के थियो? जेल प्रशासनको उद्देश्य के थियो? स्पष्ट रूपमा बुझ्न सकिने कुरा हो कि सबै भिडबाट डराएर लुकिरहेको बेला सुरक्षा दिने कसले? प्रहरीहरूले हो। प्रहरीहरू समेत भागाभाग गरिरहेको अवस्थामा रवि लामिछानेलाई त्यही भिडमा लगेर धकेलियो। जबकि त्यो भिडले रवि लामिछाने बाहिर निस्किँदा बित्तिकै नेतृत्व त स्वीकार गर्यो, त्यो बाहिरबाट अनौठो ढङ्गबाट रवि लामिछानेको जेल बहिर्गमनसँगै रविलाई बाहिर निकाल्नको लागि जेनजी आन्दोलन भएको होइन भन्ने भाष्य स्थापित गर्दै सामाजिक सञ्जालहरू रङ्गाउने काम भए। यसैबाट स्पष्ट हुन सक्छ कि रवि लामिछानेलाई जेलबाट बाहिर निकालेर कुनै न कुनै तरिकाले दुर्घटनामा पार्ने योजना थियो त्यो बेलाको योजनाकारहरूको भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। दर्शकवृन्द, आज त्यही रवि लामिछाने बोल्दैछ, सिंहदरबार जल्यो, दुखद पक्ष हो, नजल्नु पर्ने हो, जल्यो, तर हामी बनाउन सक्छौँ सिंहदरबार। तर त्योभन्दा अघिल्लो दिन मारिएका युवाहरूको ज्यान कसरी ठड्याउने? अब सम्भवै छैन। मारिएका युवाहरूलाई हामीले बिउताउन सक्दैनौँ, त्यसकारण हामीले युवाहरूलाई मार्नु हुँदैन भन्ने चेतना सत्ता सम्हालेका राजनीतिक दलका नेताहरूमा त्यो बेला भइदिएको भए अथवा त्यो बेलाका सुरक्षाकर्मीहरूमा भइदिएको भए निश्चित रूपमा युवाहरूको नरसंहार हुने थिएन। एउटै चिहान बनाइयो, एकै दिन सडकमै ढालिए 19 जना, त्यसको भोलिपल्ट त्यही दिनको गोलीबाट मारिएका युवाहरू हुन्, जम्मा जम्मी 76 जना पुगे। त्यसको जिम्मेवारी कसले लिने? कसैले जिम्मेवारी बोध गरिरहेको छैन। हामी सम्झना गरौँ दर्शकवृन्द, त्यो बेला सत्तामा रहेका कुनै पनि नेताहरूले यो अभिव्यक्ति दिए जो अभिव्यक्ति रवि लामिछानेले दिएको मैले दर्शकवृन्दहरूलाई सुनाएँ। यस्तो अभिव्यक्ति त कसैले दिएका छैनन् नि। सिंहदरबार जल्यो, त्यो जलेको संरचना हामी बनाउन सक्छौँ, तर मारिएका युवाहरूलाई बचाउन हामी सक्दैनौँ। यसतर्फ गम्भीर बनाउँ। जेनजी आन्दोलनकारीहरूले सडकबाट के माग राखेका थिए, मैले धेरै पटक दोहोऱ्याइसकेको छु। जेनजी आन्दोलनकारीहरूले सडकबाट राखेका मागहरूलाई अझ प्रदर्शनमा उत्रनुभन्दा पहिले उनीहरूले नेपो बेबी मार्फत राजनीतिक दलका नेताहरूका आसेपासे परिवारका सदस्यहरूको विलासितापूर्ण जीवनशैलीलाई सच्याउ भनेर दिएको खबरदारीले स्पष्ट रूपमा केही न केही सन्देश त दिएकै थियो। त्यो सन्देशलाई सत्ता सम्हालेका राजनीतिक दलका नेताहरूले बुझिदिएको भए अथवा अरू राजनीतिक दलका नेताहरूले पनि बुझिदिएको भए र तत्काल ती जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्न प्रतिबद्धता देखाइदिएको भए अवश्य पनि भाद्र 23 गतेको दिनको प्रदर्शन आवश्यकै पर्ने थिएन। जेनजी भाइ बहिनीहरूले त्यो आन्दोलनको निम्ति सडकमा उत्रनु पर्ने थिएन। मैले धेरै पटक चर्चा गरेको छु। स्थानीय प्रशासनसँग अनुमति लिएर प्रदर्शन गरेका छन् जेनजी भाइ बहिनीहरूले। त्यो प्रदर्शनमा सकेसम्म सुरक्षा प्रदान गर्ने काम पनि स्थानीय प्रशासनको थियो। त्यो भनेको प्रमुख जिल्ला अधिकारीको। प्रमुख जिल्ला अधिकारी भनेको गृहमन्त्री हो, गृहमन्त्री भनेको प्रधानमन्त्री नै हो। फेरि घुमीफिरी सबै जिम्मेवारी केपी शर्मा ओलीजीको काँधमा आइपुग्छ दर्शकवृन्द। त मैले बारम्बार दोहोऱ्याइरहेको छु, भाद्र 24 गते जे जस्तो घटनाहरू भए ती घटनाहरू हुनु हुँदैन थियो। हुन नहुने घटना किन भए त? यसको निम्ति भाद्र 23 गतेको घटनालाई हामीले सम्झना गर्नुपर्छ। भाद्र 23 गतेको घटना किन भयो त? त्योभन्दा अगाडिका दिनहरू, त्योभन्दा अगाडिका सरकारका आदेशहरू, निर्णयहरू, सरकारका काम कारबाहीहरू, ती सबै जिम्मेवार छन्। भाद्र 23 गतेको प्रदर्शन हुनुमा सरकारको अकर्मण्यतापूर्ण कार्यशैली, जो कार्यशैली नै विशेष रूपमा जिम्मेवार छ युवाहरूलाई सडकमा उतार्नको लागि। यदि सरकारले जनअपेक्षित कार्यशैली अपनाइदिएको भए, अरू सबै कुरा छोडेर सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धलाई फुकुवा मात्र गरिदिएको भए, भ्रष्टाचारको हामी छानबिन गर्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गरिदिएको भए, सार्वजनिक रूपमै त्यो अभिव्यक्ति दिएको भए, अझ भ्रष्टाचार छानबिन आयोग नै गठन गरिदिएको भए के हुन्थ्यो? जेनजी आन्दोलन सडकमा आउँथ्यो? असम्भव कुरा थियो, आउने थिएन। जेनजी आन्दोलन सडकमा नआएको भए के हुन्थ्यो? गोली चल्थ्यो, संसद भवन कब्जा गर्न अगाडि बढ्थ्यो, प्रदर्शन बढ्ने थिएन। को हो त दोषी? त्यसकारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी, गृहमन्त्री रमेश लेखकजी, गम्भीर रूपमा तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्, त्यो दिनको घटनाको विश्लेषण गर्नुहोस्। दोषी को हो? दोषी तपाईँहरू हो। तपाईँहरूले त्यो प्रदर्शनलाई नै सडकमा आउन नदिनु पर्ने। तमाम प्रदर्शनहरू भए त्योभन्दा अगाडिका। सबैभन्दा उल्लेखनीय प्रदर्शन शिक्षकहरूको भयो। शिक्षकहरू सडकमा लगातार एक महिनासम्म उत्रिए। त्यो बेला केपी ओलीजीले शिक्षकहरूलाई के भन्नुभयो? ती भिडियोहरू अहिले पनि हामी सुन्न सक्छौँ। ती केपी ओलीजीले ती शिक्षक आन्दोलनकारी शिक्षकहरूलाई ललकार्दै भन्नुभएको थियो, शिक्षकहरूको तलब बढाउन सकिँदैन, शिक्षकहरूको भत्ता बढाउन सकिँदैन, किन आन्दोलन गर्नु परेछ शिक्षकहरूले, कहाँबाट बढाउने, के को लागि बढाउने? यो खालको अभिव्यक्ति प्रधानमन्त्रीको जिम्मेवारीमा बसेको व्यक्तिबाट आयो, जबकि हजारौंको सङ्ख्यामा शिक्षकहरू सडकमा उत्रिएका थिए। अस्तव्यस्त भइरहन्थ्यो प्रत्येक दिन त्यो सडक अस्तव्यस्त भइरहँदा पैदल यात्रीहरू अथवा अरू सवारी आवागमनमा चल्ने यात्रीहरू समेत वाक्क दिक्क भइसकेका थिए। तर सरकारको कान खुलेन, सरकारले देख्दै देखेन। त्यति लामो समयसम्मको प्रदर्शन, त्यति बृहत प्रदर्शन। सामान्य माग छन्, फेरि माग के छन्? सामान्य छन्। निजी क्षेत्रका स्कुलहरूमा पढाउने शिक्षकहरूले पाए सरहको तलब सामुदायिक स्कुलमा अथवा सरकारी स्कुलहरूमा पढाउने शिक्षकहरूले किन नपाउने? त केपी ओलीले तलब बढाउन सकिँदैन भनेर जवाब दिनुभन्दा शिक्षकहरूको तलब वृद्धिको निम्ति केही निर्णय गर्न सकिन्छ कि सकिँदैन? त्यो बेला उहाँले एउटा समिति गठन गरेर अध्ययन छानबिन समिति, त्यो समितिले के निर्णय दिन्थ्यो त्यसको आधारमा सरकार अगाडि बढ्न सक्थ्यो। त्यो बाटो अवलम्बन गर्नुपर्ने थियो नि त। त शिक्षकहरूलाई पनि मौका परेसम्म मार्नै पाए हुन्थ्यो भन्ने खालको सोच केपी ओलीजीमा त्यो बेला देखा परेको थियो। त्यो बेला उहाँको अभिव्यक्तिले यही सङ्केत गरिरहेको थियो। र त्यो बेलाकी शिक्षा मन्त्री विद्या भट्टराईलाई अकस्मात उहाँले अवकाश दिनुभयो। शिक्षक आन्दोलन चलिरहेको थियो। शिक्षक आन्दोलन चल्दै गर्दाको अवस्थामा विद्या भट्टराईले शिक्षकहरूसँग वार्ता गर्ने तयारी गरिरहेको बेलामा र शिक्षक आन्दोलनलाई सम्बोधन गर्ने प्रयास समेत गरिरहेको अवस्थामा एकाएक शिक्षा मन्त्रीलाई अवकाश, शिक्षा मन्त्रीबाट राजीनामा आयो, राजीनामा स्वीकृत भयो, सन्देश यसरी गयो। त्यसपछि शिक्षा मन्त्रालयको जिम्मेवारी कसले सम्हाल्यो? उही ठ्याक्कै केपी ओली जस्तै एउटा अहङ्कारी पात्रलाई शिक्षा मन्त्रालयको जिम्मेवारी दियो। त्यो भनेको रघुजी पन्त। रघुजी पन्त शिक्षा मन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि केपी ओलीकै शैलीको अहङ्कार उहाँबाट पनि व्यक्त हुन थाल्यो। सडकमा आन्दोलित भइरहेका शिक्षकहरूसँग सम्झौता गर्नु त कहाँ छ कहाँ छ, उनीहरूको आन्दोलनलाई मत्थर गराउनु ध्यानै छैन, सडकबाट उनीहरूलाई घरतिर फर्काउनु ध्यान छैन, उल्टै उनीहरूलाई झन उत्तेजित बनाउने खालका अभिव्यक्तिहरू रघुजी पन्तबाट पनि आउन थाले। यी सबै गतिविधिहरूले वातावरणलाई तताउने, वातावरणलाई असन्तोष बनाउने, वातावरणलाई विस्फोटक बनाउने गतिविधिहरू भइरहेका थिए। मलजल गर्दै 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 आएर उहाँले प्रधानमन्त्री केपी ओलीजीले गर्दै आएका क्रियाकलापहरू अन्तर्गत भाद्र 23 गतेको मन्त्री परिषदको बैठकबाट जे निर्णय सुनाउनु भयो उहाँले संसद भवन बचाउनको निम्ति प्रहरीले बल प्रयोग गर्नु परेको यथार्थलाई उहाँले स्वीकार गर्नुभयो। यो मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द। यदि यति मात्र त्यस दिन केपी ओलीजी नबोलेर उहाँले छानबिन आयोग गठन गरिदिएको भए अथवा केपी ओलीजीले 23 गतेकै दिन गृहमन्त्रीबाट रमेश लेखकजीले राजीनामा गरे जस्तै केपी ओलीजीले पनि राजीनामा गरिदिएको भए दोस्रो दिन हेलिकप्टरबाट भाग्नुपर्ने थिएन उहाँलाई। रवि लामिछानेजीले भन्नुभएको छ नि, परिस्थितिले कहाँबाट कहाँ पुर्यायो तपाईँहरूलाई। 2/3 बहुमतको दम्बबाट तपाईँहरू पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक शक्ति मिलेर देशमा लुट मचाउने र निर्दोष व्यक्तिहरूलाई मुद्दाको घेराबन्दीमा पार्ने काम जो गर्नुभयो त्यसको प्रतिफल तपाईँहरूले भोग्नुभयो। सहज ढङ्गले भाग्न समेत पाउनु भएन तपाईँहरू। हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था त्यो नेपालको इतिहासमा लेखिन्छ, इतिहास लेख्ने त छोड्दैन। यस्तो ऐतिहासिक घटनालाई बिर्सेर अझ पनि म निर्दोष छु, मैले गोली चलाउन आदेश गरेको थिएँ र भन्ने खालका अभिव्यक्तिहरू केपी ओलीजीबाट आइरहेका छन्। अब त्यो दिनको घटनाको छानबिन गर्नको निम्ति आयोग गठन भएको छ, आयोगले बयान सबैको लिइसकेको छ, अब प्रतिवेदन तयार गर्ने अन्तिम चरणमा पनि ऊ पुगिसकेको छ। प्रतिवेदन सार्वजनिक गर्यो भने को को व्यक्तिहरूलाई दोषी करार गर्ने हो त्यो आफ्नो ठाउँमा छ। मैले धेरै पटक भनेको छु, केपी ओलीजीले आफैले गोली चलाउनु भएन, उहाँले आदेश पनि गर्नु भएन, तर जिम्मेवारी बोधका साथ म प्रधानमन्त्री भएको बेला प्रहरीको गोलीबाट यस्तो अप्रिय घटना घट्यो, 76 जना होनहार युवाहरूको हत्या भयो। त्यो हत्याप्रति म दुखी छु, म जिम्मेवार छु, नैतिक रूपमा म जिम्मेवार छु। त्यसकारण यो जिम्मेवारी बोध गर्दै अब म फेरि पनि सरकारको नेतृत्वमा जाने प्रयास म गर्दैन। अब तपाईँहरू गर्नुहोस्, युवाहरू गर्नुहोस्, जेनजी भाइ बहिनीहरू गर्नुहोस्। केपी ओलीजीबाट यो अभिव्यक्ति आइदिने, शेरबहादुरजीबाट यस्तै अभिव्यक्ति आइदिने, प्रचण्डजीबाट यस्तै अभिव्यक्ति आइदिने र दोस्रो पुस्तालाई राजनीति पुस्तान्तरण गरिदिने कति राम्रो हुन्थ्यो। त्यसले सन्देश कस्तो जान्थ्यो। अहिले तछाड मछाड छ। बालेन शाहलाई परास्त गर्नको निम्ति, पराजित गर्नको निम्ति बालेन शाहको हत्या योजनासम्म भयो। बालेन शाह जुन ठाउँमा जान्छ त्यही ठाउँमा अनौठो किसिमको जनलहर सडकमा आइपुगेको हुन्छ। यसले देखाइरहेको छ अबको पुस्ताले सरकारको नेतृत्वमा कसलाई ल्याउन चाहेको छ भन्ने कुरा छर्लङ्ग छ। जसलाई जनताले चाहेका छन्, जसलाई युवा पिँढीले चाहेका छन्, त्यसलाई आउन दिउन। आउन दिए के हुन्छ? अवरोध किन गर्ने? अहिले जो अवरोध गर्न खोजिराख्नु भएको छ, आक्रोश व्यक्त गरिराख्नु भएको छ, मैले प्रचण्डजीको आक्रोश सुनिरहेको छु, गगनजीको आक्रोश सुनिरहेको छु, केपी ओलीजीकै आक्रोश सुनिरहेको छु। यी सबैले सडकबाट, सामाजिक सञ्जालबाट अथवा विभिन्न आमसभाका कार्यक्रमहरूबाट जस्तो खालको आक्रोश व्यक्त गरिरहनु भएको छ नयाँ राजनीतिक व्यक्ति र शक्तिप्रति लक्षित गर्दै, यसले सङ्केत गरिरहेको छ उहाँहरूलाई अझ पनि चुनाव जित्ने चाहना छ। चुनाव जितेर के गर्ने चाहना छ उहाँहरूको? प्रधानमन्त्री बन्ने चाहना छ। केपी ओली त घोषित प्रधानमन्त्रीको उम्मेदवारै हुनुहुन्छ नेकपा एमालेको तर्फबाट। प्रचण्डजी पनि घोषित प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट। उता नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापा प्रधानमन्त्रीको उम्मेदवार दाबी गरिराख्नु भएको छ। तर उहाँहरू प्रधानमन्त्री भएपछि के गर्ने हो? हिजो प्रधानमन्त्री हुनुहुन्थ्यो त नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, के गर्नुभयो? प्रचण्डजी 3 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो? केपी ओलीजी 4 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो? किन भाग्नु पर्यो त तपाईँहरूलाई? भाग्नु पर्नको कारण के हो? फेरि भाग्नको निम्ति प्रधानमन्त्री बन्ने, फेरि हेलिकप्टर चढेर भाग्ने? तपाईँहरूबाट सुशासनको परिकल्पना गर्न सकिँदैन, आशा छैन। अब तपाईँहरूले देशमा सुशासन दिन सक्नुहोला भनेर नेपाली जनताले आशा गर्दैनन्। झुक्किएर तपाईँहरूलाई मत प्राप्त भइहाल्यो, तपाईँहरू विजय भइहाल्नुभयो। मैले नाम लिएका पात्रहरू भन्दैछु, मैले जति पात्रहरूको नाम लिएँ मैले, पुराना राजनीतिक दलका पात्रहरू, उहाँहरू झुक्किएर यदि जनताको मत प्राप्त गरेर विजयी भएर आइहाल्नुभयो र सरकारको नेतृत्वमा पुगिहाल्नुभयो भने हुने के हो त? भाद्र 23 र 24 गते जे भयो त्यही घटनालाई दोहोर्याउने, फेरि त्यही सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने घटनालाई दोहोर्याउने, त्यही भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने प्रक्रियालाई दोहोऱ्याउने। केपी ओलीजीले त्यही गर्नुभयो, प्रचण्डजीले त्यही गर्नुभयो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जे गर्नुभयो गगन थापाजीले पनि त्यही गर्नुभयो। तात्विक रूपमा नेपाली काङ्ग्रेसको विचारमा भिन्नता त आएको छैन, कुनै नीतिमा उहाँहरूले परिमार्जन गर्नुभएको छैन। नेपाली काङ्ग्रेसको विचारमा के फेरबदल भएको छ र? विशेष महाधिवेशनबाट गगन थापाजीले नेतृत्व हत्याउनु भयो, हस्तक्षेप गर्नुभयो, तैपनि नियमित महाधिवेशनको चर्चा त चलिरहेको छ अहिले पनि। नियमित महाधिवेशनले फेरि शेरबहादुर देउवालाई पुनर्स्थापित नगर्ला भन्न सकिँदैन। तथापि गगन थापाजी अहिले गल्ती स्वीकार्ने र गल्ती सच्याउने यो महान बाटोतर्फ अब आफू लाग्ने, नेपाली काङ्ग्रेसको पङ्क्ति सबै गल्ती स्वीकार्ने र गल्ती सच्याउने बाटोमा लाग्नुपर्छ भनेर बोल्नु भएको छ। यदि यो बाटोमा नेपाली काङ्ग्रेसको कित्ता लाग्यो भने पक्कै पनि ठुलो काम हुनेछ। अझ गगन थापाजीले त गल्ती स्वीकार्ने र सच्याउने कुरामा जो अभिव्यक्ति आज मात्रै मैले सुने पढेँ, त्यो सुन्दा र पढ्दा मलाई कस्तो लाग्यो भने गगन थापाजीले सायद मेरो सुझाव सुन्नुभएछ कि मेरो सुझावलाई कार्यान्वयन गर्ने इच्छा शक्ति व्यक्त गर्नुभयो कि उहाँले त्यो इच्छा यदि व्यक्त गर्नुभयो भने अत्यन्त स्वागतयोग्य कुरा हो। गल्ती स्वीकार्नुपर्छ, जसले गल्ती स्वीकार गर्छ त्यो महान व्यक्ति हो, र जसले गल्ती स्वीकार गर्छ र गल्ती सच्याउन प्रयास गर्छ त्यो झनै महान व्यक्ति हो, महामानवै मानिन्छ त्यसलाई त। त्यो दार्शनिकहरूले पनि महामानव भनेका छन् यसलाई। गल्ती स्वीकार्ने व्यक्ति महान हो, गल्ती सच्याउने व्यक्ति त झनै महामानव हो। त्यसकारण गगन थापाजीले यो अभिव्यक्ति दिनु भनेको सामान्य अभिव्यक्ति मान्न सकिँदैन। पटक पटक मैले दिँदै आएको छु उहाँलाई सुझाव। रवि लामिछानेका विरुद्धमा संसदको बैठकमा गगन थापाजीले जुन कागजका चिरकटोहरूलाई रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाण भन्नुभएको थियो, उहाँकै दाबीको आधारमा संसदीय छानबिन समिति बन्यो। त्यो छानबिन समितिले पनि रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण देखाउन सकेन। 5वटा जिल्लामा दर्ता भएका मुद्दाहरूमा पनि अदालतहरूमा समेत त्यो सहकारी ठगी गरेको प्रमाण पेश गर्न सकिएको छैन। त्यसकारण गगन थापाजीले गल्ती स्वीकार गर्ने क्रममा कि त रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भनेर जो संसदको बैठकमा हल्लाउनु भएको थियो ती प्रमाण देखाइदिनुहोस्। ती प्रमाण देखाइदिने हो भने तपाईँले गल्ती स्वीकार गर्नु पर्दैन, किनभने त्यो गल्ती भएन। यदि प्रमाण देखिन्छ भने गल्ती स्वीकार गर्नुपर्ने भएन। अब होइन, यदि प्रमाण देखाउन सकिन्न भने गगन थापाजी नेपाली काङ्ग्रेसको सभापतिको जिम्मेवारीमा पुगिसक्नु भएको छ। तपाईँले गरेका कामहरू अनुकरणीय हुन्छन् अरूका लागि। तपाईँ भनेको एउटा इतिहास बनाएको पार्टीको सभापति बन्नु भएको छ। त्यत्रो पार्टीको सभापतिले बोलेका विषयहरू, गरेका कामहरू अरूको निम्ति अनुकरणीय हुन्छन्। सबैको निम्ति अनुकरणीय हुने काम गगन थापाबाट भयो भन्ने सन्देश दिने गरिकन बोल्नुहोस् न। गल्ती स्वीकारोक्ति मैले भनिहालेँ महान काम हो। अझ गल्ती सच्याएर अगाडि बढिन्छ भने निश्चित रूपमा गल्ती दोहोरिँदैन। गल्ती नदोहोर्याउने व्यक्ति कति महान हो, कति महान हो, त्यसको बारेमा चर्चा गरेर साध्य छैन। त्यो महान व्यक्ति बन्ने प्रयासमा गगन थापाजी यदि जान खोजेको हो भने जय जयकारको भागीदार पनि हुनुहुन्छ तपाईँ। तर दुर्भाग्य आजको अवस्था के छ? काठमाडौँको निर्वाचन क्षेत्र जहाँबाट विजयी हुनुभएको थियो रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार नउठाएको कारणले गर्दा काठमाडौँ 4बाट विजयी हुनुभएको थियो 2079को निर्वाचनमा। त काठमाडौँ 4बाट अब विजयी हुन सक्छु भन्ने आत्मविश्वास नभएरै सर्लाहीको 4मा पुग्नु भएको छ। अहिले सबैले बुझेको कुरा हो यो। सर्लाहीको 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेका डाक्टर अमरेश कुमार सिंहसँग प्रतिस्पर्धामा पराजित हुने त्रासका बीच गगन थापाजी अहिले छटपटाइरहनु भएको छ। त्यो अवस्थामा उहाँले गल्ती स्वीकारोक्ति र गल्ती सच्याउने कुराको अभिव्यक्ति दिन पुग्नु भएको छ। र यही अभिव्यक्ति दिँदै गर्दा सर्लाही क्षेत्र नम्बर 4 जो गगन थापाजीको निर्वाचन क्षेत्र हो, अमरेश कुमार सिंहको निर्वाचन क्षेत्र हो, त्यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जो झापाको 5 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवार हुनुहुन्छ त्यहाँ पुग्दाखेरि नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूले पनि जय जयकार गरे बालेन शाहको। बालेन दाई हाई हाई भन्दै प्रदर्शनमा उत्रिएका काङ्ग्रेस कार्यकर्ताहरू बालेन शाहको पक्षमा नाराबाजी गर्न उत्रिएको त देख्नुभयो गगन थापाजीले पनि। बालेन शाह जता गए पनि त्यही किसिमको उनको जय जयकार भइरहेको छ जनताका बीचमा। यसले खोजिरहेको छ बालेनको नेतृत्वको सरकार भन्ने सन्देश स्पष्ट रूपमा भइरहेको छ। त सबै पुराना राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व किन गर्ने हो? प्रचण्डजीले के को लागि सरकारको नेतृत्व गर्ने चाहना व्यक्त गर्नुहुन्छ? सरकारको नेतृत्व गर्नु भनेको देश बनाउन र जनताको जीवनस्तर माथि उठाउन, यति त हो। जो सुकै पार्टीको नेताले सरकारको नेतृत्व गर्नु भनेको यही काम गर्नको लागि त हो। मैले बुझेको राजनीति, मैले पढेको राजनीति, मैले गरेको राजनीतिको आधारमा अथवा मैले गरेको पत्रकारिताकै आधारमा अहिलेसम्मको मेरो जीवनमा मैले बुझेको राजनीति भनेको देश र जनताको हितमा काम गर्नकै लागि हो राजनीति गर्ने, सत्तामा पुग्ने। त केपी ओलीजी, शेरबहादुर देउवाजी, प्रचण्डजी, माधव कुमार नेपालजी, झलनाथ खनालजी पुग्नुभयो, तपाईँहरूले गर्न सक्नु भएन। आरोप तपाईँहरूमाथि यही छ। तपाईँहरूले गर्न नसकेको कारणले गर्दा जनताले युवा जोस खोजिरहेको छ, युवालाई चयन गर्न खोजिरहेको छ। जनताको लहर त्यसैको लागि युवाहरूको पक्षमा देखा परिरहेको छ। पालो दिनुस्, 5 वर्षको कार्यकाल हो, 5 वर्ष पनि बिताउन पाउने हुन् कि होइनन्? यदि जनअपेक्षित काम गरेनन् युवाहरूले पनि निर्वाचित भएर सरकारको नेतृत्वमा पुग्दा उनीहरूले पनि जनअपेक्षित काम गर्न सकेनन् भने भाद्र 23 र भाद्र 24 को आन्दोलनले के गर्यो तपाईँहरूलाई? कार्यकाल बाँकी छँदै 2/3 दम्ब छँदा छँदै हुत्याएर फालिदियो त जनताले। त्यसकारण निर्वाचित भएर युवा पिँढी आउँछ, सत्ता सञ्चालन गर्छु, म देशको छवि सुधार्छु, म यो देशको काँचुली फेर्छु, नेपाली जनताको जीवनस्तरमाथि उठाउँछु, देशभित्र रोजगारी सिर्जना गर्छु, जनताका छोराछोरीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था गर्छु, निःशुल्क उपचारको व्यवस्था गर्छु, देशलाई औद्योगिकरणको लहरमा अगाडि बढाउँछु, देशमा कृषि उत्पादन बढाउँछु, देशको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गर्छु भन्छन् भने त्यो अवसर किन नदिने त? यति राम्रो काम युवा पिँढीले गर्न सक्छ भने सबैको निम्ति राम्रो कुरा होइन र यो। नेकपा एमालेको निम्ति राम्रो कुरा हो, नेपाली काङ्ग्रेसकै निम्ति राम्रो कुरा हो, नेपाली कम्युनिस्ट पार्टीको निम्ति राम्रो कुरा हो, सबै राजनीतिक पार्टीहरूको निम्ति राम्रो कुरा हो यो त। राजगद्दी छोडेर साधारण नागरिक भएर बसेका पूर्व राजा ज्ञानेन्द्र शाहले पनि मैले अघि जो सम्बोधन गरेँ नि, सुधार गर्न कृत सङ्कल्पित भएर बालेन शाह, रवि लामिछानेहरूले जो प्रतिबद्धता व्यक्त गरेका छन् ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न प्रयास गरे, देशलाई सुधारको बाटोतर्फ अगाडि बढाए भने त पूर्व राजा ज्ञानेन्द्र शाहले पनि बोल्ने र असन्तोष व्यक्त गर्ने ठाउँ त रहँदैन नि। यति लामो समयसम्म पूर्व राजा ज्ञानेन्द्र शाह चुपचाप लागेर बसिरहेको अवस्था हो। राजनीतिक दलका नेताहरूप्रति जनतामा विकसित भइरहेको वितृष्णालाई पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरिरहेको सुनिन्छ। पटक पटकका विभिन्न पर्वहरू, विभिन्न अवसरहरूमा सम्बोधन आइरहँदा ती सम्बोधनहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहले कसैलाई गाली गरेको त सुनिएको छैन। केवल जनतामा यस्तो असन्तुष्टि छ, यो असन्तुष्टि सम्बोधन हुन किन सकेन? सबै मिलेर काम गरौँ, तपाईँहरूले गर्न किन सक्नु भएन? मेरो सहयोग तपाईँहरूलाई आवश्यक ठान्नु भएको छ भने म पनि तपाईँहरूसँग मिलेर काम गर्न तयार छु। पूर्व राजा ज्ञानेन्द्र शाहले यति भन्दाखेरि खुरुखुरु गरे भयो नि त, तिमीलाई कसले के छेक्या छ र, चुनाव लड, आऊ, विजयी भएर सरकार बनाऊ। यो प्रचण्डजीले पनि बोल्नुभयो, केपी ओलीजीले पनि बोल्नुभयो, अरू धुरन्धर राजनीतिक पण्डितहरूले बोल्नुभयो। तर पूर्व राजा ज्ञानेन्द्र शाह चुपचाप आफ्नो तरिकाले गर्नुहोस्, तपाईँहरू गर्दै गर्नुहोस्, तपाईँहरूले राम्रो काम गरेपछि म राम्रै भनुला भनिराखेका छन्, चुप लागेका छन्। अब युवा पिँढी जो सडकमा उत्रियो, सडकमा उत्रिएको युवा पिँढीलाई पुराना राजनीतिक दलका नेताहरूले कमसेकम उनीहरूलाई अवसर दिनुपर्ने हो, उनीहरूको आवाजलाई सुनिदिनु पर्ने हो। अहिले त गर्न पर्ने आवश्यकता के हो भने मलाई लाग्छ दर्शकवृन्द, जसको आन्दोलनको धक्काबाट पुराना राजनीतिक दलका नेताहरू अत्यन्त प्रभावित हुनुभयो, यो स्वीकार गर्नुपर्ने विषय हो नि त। यो वास्तविकतालाई स्वीकार गर्दै ती सडकबाट जो जेनजी भाइ बहिनीहरूले आवाज उठाएका थिए, के आवाज उठाएका थिए स्पष्ट छ, कसैले नबुझेको कुरा होइन। त्यो भाइ बहिनीहरूको आवाजलाई सम्बोधन गरौँ, उनीहरूले उठाएको एजेन्डालाई सम्बोधन गरौँ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले मलाई जेनजी भाइ बहिनीहरूले उठाएको एजेन्डा मैले सम्बोधन गर्न पाउने अधिकार मलाई छैन भनिदिनु भयो। उहाँलाई प्रधानमन्त्री बनाउने नै त्यही जेनजी आन्दोलन हो। जेनजी आन्दोलनकै धक्काबाट प्रधानमन्त्री बन्नुभयो, जेनजी आन्दोलनकै धक्काबाट केपी ओली बहिर्गमित हुनुभयो। त त्यही जेनजी आन्दोलनको एजेन्डा मलाई सम्बोधन गर्ने कार्यादेश छैन भनेर बोलिदिनु भएको छ उहाँले। पहिलो पटक उहाँले गरेको सम्बोधन यसैमा लक्षित छ। अब यो विषयलाई मध्यनजर गर्दै प्रचण्डजी, शेरबहादुर देउवाजी, गगन थापाजी, केपी ओलीजी, माधव नेपालजी सबै जीहरू बसेर निष्कर्ष निकाल्नुहोस् न, जेनजी भाइ बहिनीहरूले सडकबाट उठाएको माग के हो? त्यो मागलाई सम्बोधन गर्न सक्दैन भनेर प्रधानमन्त्री सुशीला कार्कीजीले किन भन्नुभयो? यदि त्यो मागलाई सम्बोधन गर्न सकिएन भने जो सुकै व्यक्तिको नेतृत्वमा सरकार बने पनि त्यो सरकारले देशमा अमन चयन कायम गर्न सक्ने छैन। यो विषयमा सबै राजनीतिक दलका नेताहरू स्पष्ट हुन जरुरी छ। सबै राजनीतिक दलका नेताहरूले यो विषयलाई बुझ्न सक्ने हो भने भोलिका दिनहरूमा समस्या सिर्जना हुन पनि सक्ने छैन र देशले अलि फरक ढङ्गबाट काँचुली पनि फेर्दै अगाडि बढ्नेछ। मैले अघि भने नि, संविधानले परिकल्पना गरेका र संविधानमा व्यवस्था भएका विषयहरूलाई पनि हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। गन्तव्य समाजवादका कुरा, गन्तव्य समाजवाद संविधानको विभिन्न धाराहरूमा लेखिएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, घाँस बास, बाल अधिकार, वृद्ध अधिकार, यी सबै कुराहरू संविधानमा व्यवस्थित छन्। यी सबै विषयहरूलाई संविधानमा लेखिएको मात्र किन त? लेखिएका विषयलाई यदि कार्यान्वयन गर्न जाने हो भने न पूर्व राजाले केही बोल्ने ठाउँ रहन्छ, न युवा पिँढीले दोष देखाउने ठाउँ रहन्छ, न युवा पिँढीले सडकमा आन्दोलन गर्नुपर्ने अवस्था नै रहन्छ, कतै पनि आउँदैन। अब निर्वाचन नजिक नजिक आइरहेको छ, 4 हप्ता पनि छैन, अब निर्वाचनको 3 हप्ता मात्र बाँकी छ। यो 3 हप्ता मात्र बाँकी रहेको निर्वाचनले परिणाम के देला, यो एउटा प्रतीक्षाको विषय छ। परिणाम युवाहरूको पक्षमा आयो भने निश्चित रूपमा युवाहरूले केही गर्छन् भन्ने आशा छ, तर पुरानाहरूले केही गर्न सक्दैनन् भन्ने निष्कर्षमा पनि युवाहरू छन्। पुरानाहरूले केही गर्न सक्दैनन् भन्ने युवाहरूले जो निष्कर्ष निकालेका छन्, यो निष्कर्षलाई कसरी चिर्ने पुरानाहरूले? पुरानाहरूले चिर्नको लागि मैले भने नि, अन्तरिम सरकारलाई जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर भनेर दबाब सुझाव के के दिनुपर्छ, दिनु सबभन्दा श्रेयस्कर हुन्छ पुराना राजनीतिक दलका नेताहरूले। आफूहरू किन विस्थापित हुनु पर्यो? जेनजी आन्दोलनबाट होइन त? जेनजी आन्दोलनको मागलाई किन सम्बोधन नगर्ने त? हामी त विस्थापित भयौँ, स्थापित भएकाहरूले सम्बोधन गर्नुहोस् न त। दबाबमूलक आन्दोलन त त्यतातिर केन्द्रित हुनुपर्ने हो पुराना राजनीतिक दलका नेताहरूको। अहिलेको चुनावी एजेन्डा पनि यही हुनुपर्ने हो पुराना राजनीतिक दलका नेताहरूको, तर चुनावी एजेन्डा यो बनाउन सकिरहेका छैनन्। केवल सुरक्षा चुनौती मात्र खडा गरिरहेका छन्। अहिले बालेन शाहको हत्या गर्ने योजना छ, रवि लामिछाने विरुद्ध चलाइएको त्यो नक्कली मुद्दा फिर्ता प्रक्रियामा यदि सरकार जान्छ भने त्यसलाई अवरोध गर्ने प्रक्रिया छ, अदालतलाई प्रभावित तुल्याएर संसद पुनर्स्थापना गर्ने योजना छ। तर अन्तरिम सरकारका प्रधानमन्त्रीले नेपाली सेनालाई सेना दिवसको पूर्व सन्ध्यामा, अब यो शिवरात्रि आउँदैछ दर्शकबिन, शिवरात्रि भनेको सेना दिवसको रूपमा पनि मनाइन्छ। हिजो मात्र प्रधानमन्त्री सुशीला कार्कीजीले सेनालाई विशेष सम्बोधन पनि गर्नुभएको छ। त्यो सम्बोधनले एउटा सन्देश पनि प्रवाह गरेको छ। त्यो सन्देशमै उहाँले बोल्नु भएको छ, नेपाली सेनाको कमान्डिङमा अहिलेको सबै सुरक्षा संयन्त्र व्यवस्थित भएको छ, अन्तरिम सरकारले यो व्यवस्था मिलाएको छ। त्यसकारण यो मिलाइएको व्यवस्थालाई नेपाली सेनाले जिम्मेवारीपूर्ण साथ सम्पन्न गर्नुपर्छ। चुनाव भयरहित निष्पक्ष सम्पन्न होस् र नेपाली जनताको, खास गरी नेपाली युवाहरूको, नेपाली मतदाताहरूको चाहनालाई सम्बोधन गराउने गर्ने काममा नेपाली सेनाको भूमिका महत्त्वपूर्ण हुनेछ भनेर प्रधानमन्त्री सुशीला कार्कीजीले बोल्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको यो भनाइबाट पनि बुझ्न सकिन्छ चुनाव पक्कै हुन्छ, चुनावबाट विजयी को बन्ने हो त्यसले देशको काँचुली फेर्ने बाटो तय गर्ने हो कि होइन। उनीहरूका घोषणापत्रहरू अब क्रमिक रूपमा सार्वजनिक हुँदैछन्। सबै दलहरूले घोषणापत्रमा व्यक्त गरेका प्रतिबद्धताहरूलाई चुनावबाट विजयी भइसकेपछि सम्बोधन गर्न सक्नुहुने हो कि होइन? यो विगतकालको अनुभवको आधारमा भन्ने हो भने दलहरूले जे जति घोषणापत्रहरू सार्वजनिक गर्नुहुन्छ यो जनतालाई झुक्क्याउने पत्र मात्रै हुन्, अब जेसुकै भन्नुहोस्, प्रतिबद्धता पत्र भन्नुहोस्, बाचा पत्र भन्नुहोस्, घोषणा पत्र भन्नुहोस्, जेसुकै नाम दिनुहोस्, तर जनतालाई झुक्क्याउने पत्र मात्रै हुन्। अब जनता झुक्किनेवाला छैनन्। सबै राजनीतिक दलका नेताहरूले बुझ्नु जरुरी छ र बुद्धिको बिर्को पनि खोल्नु जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।